दाइ सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
ए तपाईँको परिचय हाम्रो दर्शकहरू दिनुहोस् न।
मेरो वास्तविक नाम दुर्गाबहादुर पुन मगर हो।
हजुर
पार्टीको नाम चाहिँ क्रान्ति हो।
हजुर, घर चाहिँ रोल्पा है?
घर रोल्पा। हजुर।
ए पछिल्लो समय के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म सानोतिनो व्यवसाय गरेर अब गुजारा चलाइरहेको छु।
अनि माओवादीको जनमुक्ति सेनामा चाहिँ कति वर्ष जति काम गर्नुभयो दाइ?
म पनि कम 3 वर्ष गरियो,
ए 3 वर्ष जति होइन?
त्यही नै भन्नु।
ए कसरी चाहिँ पार्टीसँग जोडिनु भएको थियो अलिकति भनिदिनुहोस् न, कसरी लाग्नु भएको थियो?
पार्टीमा यस्तै अब पढ्दाखेरि गर्दाखेरि अब त्यस्तो राजनीतिमा त्यस्तो पनि अब बुझिरहेको थिइनँ, तर पनि सबैले पनि अब ल यस्तै अब गर्नुपर्छ जानुपर्छ, सबै गएको छ, हामीले पनि गर्नुपर्छ भन्ने त्यस्तो भएको कारणले हामी लामबन्द भएको थियौँ।
कति वर्षको उमेरदेखि पार्टीमा जोडिनु भयो तपाईँ?
म कमसेकम 15 वर्ष मेरो जति भएको थियो होला मेरो।
ए 15 वर्षको उमेरदेखि। कति कक्षामा पढ्नुहुन्थ्यो?
म 5 क्लासमा पढ्दै।
5 कक्षामा पढ्नुहुन्थ्यो है। अनि तपाईँ 3-4 वर्षको अवधिमा लगभग कतिवटा जति मोर्चाहरूमा सहभागी हुनुभयो?
म अब फेस टु फेस ठुला लडाइँ भन्नुपर्दा त अब 5-6 त होला नि, तर यस साल त यस्तो माइनी चाहिँ कोही अब बाहिर परियो तपाईँको दुश्मनसँग आमासामा हिँड्दाखेरिमा त्यही नै हो।
हजुर हजुर, ए धेरै ठाउँमा पढ्नुभयो है। अहिले सम्झिँदाखेरि, आज आएर सम्झिँदाखेरि म यो यो ठाउँको मोर्चाहरूमा चाहिँ सहभागी भयो भनेर ठ्याक्क नाम चाहिँ सम्झिन सक्नुहुन्छ?
मेन गर्दाखेरि अब एउटा त महत्त्वपूर्ण घटना चाहिँ अब हामी यस सालमा भाग लिएको थियौँ, अब आर्मीसँग हाम्रो अर्घाखाँचीमा भएको थियो।
हजुर
सेकेन्ड त्यहाँबाट भएपछि हाम्रो त्यहाँमा धेरै क्षति भोगेको थियो त्यो मेरो प्लाटुनमा।
हजुर
कमसेकम हाम्रो यस सालदेखि नै लगभग गुमे जस्तो सम्भावना त्यो थियो।
हजुर,
त्यहाँ पछि तपाईँको त्यो चोट पुगेपछि हाम्रो कम्पनी नै चोट पुगेको थियो। त्यसले गर्दाखेरि त्यहाँ पछि हामीलाई जुम्ला गइयो।
ए
त्यसको लगत्तै जुम्ला पार्टीको योजना कारणले गर्दा हिँड्दा हिँड्दा जुम्ला पुग्यो। जुम्ला पर्दाखेरि हामीलाई एसएससी कार्यालयमा चाहिँ हाम्रो कम्पनीहरूलाई परेको थियो, अरू अरू फोर्सहरूलाई चाहिँ अन्य अन्य परेको थियो।
ए
तर हाम्रो चाहिँ अब एसएससी कार्यालयमा परेको गर्दाखेरि हाम्रो आधा घन्टा पनि लागेन। हाम्रो एकजना बाँकीका एकजना कमरेड भीषणको त्यहाँ शहीद हुनुभएको थियो, त्यही नै हो।
ए
अनि महत्त्वपूर्ण लडाइँ भन्दाखेरि माओवादीले अब योजनाबद्ध गरेर अर्घाखाँची हान्नुपर्छ भन्ने कुरा गराएको रहेछ।
हजुर
हामीले त अब त्यस्तो थाहा पनि थिएन।
हजुर, अलिकति भनिदिनुहोस् न पार्टीको योजना कसरी भएको थियो?
यस्तो हाम्रो थबाङमा हाम्रो कोचिङ भएको थियो, कोचिङ भएको थियो, कोचिङ भयो भएपछि भएको त्यसको 2-3 दिनपछि हाम्रो यात्रा सुरु भयो।
हजुर,
हेर्नुहोस्,
ए कतिको सङ्ख्यामा भनिदिनुहोस् न, अहिले लगभग कति हजारको सङ्ख्यामा जनमुक्ति सेनाहरू अर्घाखाँची आक्रमणमा जानुभयो?
हाम्रो त्यहाँ यो त ब्रिगेड नै गएको थियो।
ए ब्रिगेड भनेपछि कतिजना हुन्छ दाइ?
ब्रिगेड भन्दाखेरि तपाईँको 3टा बटालियन एउटा ब्रिगेड हुन्छ।
ए ए हजुर
त्यसमा हाम्रो पूर्वको भेकको हाम्रो पश्चिमको ब्रिगेड गरेर गएको थियो।
हजुर,
त्यहाँबाट पछि हामी थबाङबाट हिँडेर हामी सेउलीबाङ गयो।
ए कति दिनपछि पुग्नुभयो त्यहाँ?
हामी एक दिन त्यहाँ पुगेका थियौँ।
हजुर,
त्यहाँबाट अघि गयो। त्यहाँ त गएपछि तपाईँको सेउलीबाङदेखि अर्को सेल्टर लियो। त्यो ठाउँ अब हामी अब याद भएन।
याद भएन। हजुर
त्यहाँबाट लास्ट त सेल्टरमा गयो।
हजुर,
सेल्टर गएपछि तपाईँको तिजको माहौल थियो। हेर्नुहोस्, तपाईँको तिज जस्तो आजभोलि थियो तिज तपाईँको जस भोलि जस्तो थियो भने आज चाहिँ हाम्रो पार्टी रहेछ।
आज भोलिकै समय रहेछ है? ए
लास्ट सेल्टरमा जाँदाखेरि हाम्रो 2 बजे हामी खाना खाएर हिँड्ने। हेर्नुहोस्, हामी हिँड्यौँ र टार हामीले तारा रहेछ हिँड्नुपर्ने।
ए
धेरै अब हिँड्दा हिँड्दा कोही दौडेर कोही साथीभाइहरू फ्यान्टै भएर ढलेको अवस्था पनि थियो त्यतिखेर, पहिले लडाइँ नहुँदा पनि।
अर्घाखाँची चाहिँ कति दिनमा पुग्नुभयो त्यहाँ?
अर्घाखाँची चाहिँ हामी 3 दिनमा पुगेका थियौँ, रोल्पादेखि 3 दिनमा पुगेको थियौँ पैदल यात्रा गरेर।
3 दिनमा। हजुर
त्यहाँपछि त्यहाँ गइयो। 2 बजे हाम्रो लास्ट सेल्टरबाट राति आक्रमण थियो।
हजुर
हाम्रो कमसेकम 8 बजे फायर खोल्ने प्लान थियो। हाम्रो कमान्डरले हामीलाई आदेश दिनुभएको थियो।
हजुर,
त्यहाँपछि हामी 2 बजे हिँड्यौँ। दौड दौड गर्दाखेरि लास्ट गइयो। गर्दा गर्दै आफ्नो अर्कोमा गई पुगिसकेको थिएन, कोही पुगेको थियो होला, कोही पुगेको थिएन होला। त्यहाँपछि आक्रमण सुरु भयो।
कति बजीतिर आक्रमण सुरु भयो दाइ?
8 बजे सुरु भएको थियो, 8 बजे सुरु भएको थियो।
बेलुकीको 8 बजीतिर है? हजुर, त्यति बेलामा अलिकति त्यहाँको मौसमको बारेमा सम्झिनुहोस् न, त्यति बेलामा अर्घाखाँची चाहिँ कस्तो अवस्थामा थियो?
भएपछि तपाईँको त
सदरमुकाम नै हो नि है?
सदरमुकाममा त्यतिखेर रमाइलो तपाईँको तिजको पहल पहल अब चेलीबेटीहरूले अब नाचगान गर्ने क्रम कोही कोहीमा एकदम मादल बाँसुरी बजिरहेका थिए।
हजुर हजुर, त्यसपछि
अचानक तपाईँको हाम्रो पार्टीले अब त्यस्तो योजना बनाएको छ, त्यहाँ गइयो। जाँदाखेरि तपाईँको बत्तीहरू सब मरेपछि हाम्रो फायर खुल्यो। फायर खुलेपछि हामी यस सालमा परेका थियौँ।
ए तपाईँ फर्स्ट एसएलमै हुनुहुन्थ्यो?
यस सालमा थियौँ हाम्रो।
ए फर्स्ट एसएल भनेको पहिलो चाहिँ टिम होइन?
हजुर, पहिलो टिममा हाम्रो त्यहाँ टिममा 3-4वटा टिममा फर्स्ट सेकेन्ड थर्ड भन्ने यस्तो साल बनाएको थियो।
हजुर,
जस्तो फर्स्ट एसालले सकेन भने अर्को एसाल जाने त्यस्तो भन्ने राखेको थियो।
जाने। हजुर हजुर
जाँदा जाँदा गर्दाखेरि हाम्रो त्यहाँ कस्तो भइदियो भने अर्को त्यस्तै पऱ्यो, दुश्मनको अर्को त्यस्तै परेको कारणले गर्दाखेरि हामी अब जो कमान्डरहरूले हामीलाई कोचिङ दिएर त्यहाँ जाँदाखेरि हामी अघि बढ्न सकेन।
हजुर हजुर तपाईँहरूले सिकेको त्यहाँ देखेको नक्साभन्दा त्यहाँको तपाईँहरूले पढेको फोर्टिफिकेसन भन्दा चाहिँ फरक रहेछ त्यहाँ है, संरचनाहरू त्यहाँ फरक रहेछ।
फरक भएको कारणले गर्दाखेरि हामीले अलिकति आफ्नै सेक्सन, अब तपाईँको सेक्सन भिसी, सेक्सन एफजेएल ल सदस्यहरू हाम्रो कमसेकम 9 जना हाम्रो गुमाउनु पऱ्यो त्यहाँ।
तपाईँकै एसाल्ट ग्रुपमा कतिजना हुनुहुन्थ्यो?
हामी 11 जनाको एसाल्ट गएको थियो,
11 जना मध्ये कतिजना शहीद हुनुभयो?
हाम्रो 9 जना शहीदान हुनुभयो, 2 जना एउटा अलिकति तपाईँको चानामा अलिकति चोटपटक लागेको थियो यसरी, उसको नाम नलिउँ होला, तर उहाँ पनि जीवितै हुनुहुन्छ अहिलेसम्म त, तर हाम्रो त्यही नै हो।
तपाईँहरू 2 जना मात्रै बाँच्नुभयो? ए हो, ए
र त्यहाँबाट एकदम त्यस्तो भएपछि हाम्रो 9 जना त्यस्तो भएपछि हाम्रो सेकेन्ड एसल्ट आयो।
ए
सेकेन्ड एसल्ट आउँदाखेरि फेरि त्यही अनुसार लडेको गयो, लडेको गयो। त्यो गर्दाखेरि तपाईँको कमसेकम पौने घन्टामा हामीलाई जो दिएको अर्का थियो त्यो कब्जा भयो।
ए हजुर,
कब्जा भएपछि त्यहाँपछि त्यहाँ कब्जा गर्दा गर्दै बढ्दा गर्दै कमसेकम तपाईँको 2 पौने 3 बजीतिर तपाईँको हाम्रो सबै कब्जा भयो। अर्घाखाँची कब्जा भएपछि हामी रिट्रिट हुने भयो।
ए कति घन्टामा कब्जा भयो अरे त्यति बेला?
रिट्रिट भएपछि न्यूनतम तपाईँको अब 8 बजे खोलेको तपाईँ 3 घन्टाभन्दा यतिमा अब त्यो त लामो समय भएको थिएन। त्यहाँबाट गर्दाखेरि तपाईँको भयो लडाइँ भइसक्यो, आक्रमण सबै संरचना सबै ध्वस्त भयो।
हजुर।
त्यहाँ रिट्रिट भन्नु पऱ्यो भयो, रिट्रिट भइयो। रिट्रिट भएको कारणले गर्दा हामी हिँड्दा हिँडेर आयौँ।
जस्तो नि तपाईँहरूले त्यहाँ आक्रमण गर्दाखेरि अब बेलुका सबैतिर आक्रमण गर्नुभएको छ है, 8-9 बजे भनेपछि त्यहाँका अर्घाखाँचीका बजारवासीहरू पनि सुत्नु भएको थिएन होला नि है। कहिलेकाहीँ त्यहाँ जनताहरूसँग भेटघाट हुने, तपाईँहरू देखेर उहाँहरूले अचम्म मान्ने या तपाईँहरूले सोध्ने, तपाईँहरूसँग डराउने त्यस्तो खालको के भएन? त्यहाँका स्थानीय जनताहरूसँग भेट भएन तपाईँहरूको?
त्यस्तो भएन, नाचगान सुरु हुँदैरहेको थियो। त्यतिखेर परिस्थिति त्यस्तै थियो कि तपाईँको, जस्तो हजुरले सोध्नुभयो त्यतिखेर थियो भने 7 बजेतिर पनि अब दुवैतिरबाट द्वन्द्व भएको अवस्थामा उता त माओवादीले गर्ने कि उता आर्मी आउने भन्ने भएको कारणले गर्दाखेरि अब सदरमुकाममा त अलिकति थियो, नाचगान भइरहेको थियो, यिनीहरू भइरहेको थियो, त्यस्तो थिएन हाम्रो, त्यस्तो हामीले भेटेनौँ।
हजुर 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 हजुर,
त्यो पछि तपाईँको हामी त्यहाँबाट राति फर्क्यो, हेर्नुहोस् राति फर्क्यो, राति रिट्रिट भएपछि अब फर्क्यो।
ए हजुर,
त्यहाँबाट हाम्रो पार्टीको त्यहाँ मेन क्षति 64 जनाको साथ प्राप्त भएको थियो।
ए
साथ प्राप्त त्यति भयो। हुँदाखेरि हामीले उनी साई सेना अहिलेकोलाई हामी तपाईँको 56 जना नेपाल प्रहरी लगाएर 56 जना लिएर हामीले हम्सपुर स्कुलमा हाम्रो खाना व्यवस्थापन रहेछ, त्यहाँ लिएर आयो।
हजुर, ए राज्य पक्षका सेनाहरूलाई तपाईँहरूले कब्जामा लिनुभयो होइन त? कतिजना? ए हजुर,
56 जना लिएर हामी त्यहाँ आएको थियौँ।
हजुर।
त्यहाँ आएपछि हाम्रो पार्टीले खानाको व्यवस्थापन गरेको छ। खाँदै थियौँ, खाना खाँदै थियौँ, पहिले खाएको थिएनौँ, पहिले खाँदै थियौँ।
खाना चाहिँ के पाकेको थियो त्यति बेला?
त्यतिखेर खाना हाम्रो कस्तो थियो भने तपाईँको अब खिचडी भनौँ कि के भनौँ, त्यो खिचडी त भन्नु मिल्दैन।
हजुर
त्यही तपाईँसँग चामल, त्यसमा बेसार अलिकति बेसार हालेको थियो, त्यसमा नुन थियो, अरू केही थिएन।
हजुर,
हेर्नुहोस् खाना थियौँ हामी पनि, भाँडा बर्तन केही थिएन, प्लास्टिकमा हेर्नुहोस् पोलिथिन कागज थियो, हम्सोबरमा खाइएको थियो।
खाँदै हुनुहुन्थ्यो तपाईँहरू हम्सपुरमा भन्नुभयो? हजुर
त्यो खानै खाने क्रममा तपाईँको हाम्रो घाइते पनि धेरै भएको थियो, कमसेकम घाइते पनि थियो।
हजुर,
त्यहाँबाट पछि त्यहाँ खाने खाने गर्दाखेरि तिनलाई के गर्ने कसो भने पार्टीको ठुलो नेताको अर्कै सोध्यो होला।
हो,
अचानक तपाईँको यस्तो बज्रपात भयो कि तपाईँको माथिबाट हेर्नुहोस् नाइट भिजन, तपाईँको 3टा हेलिकप्टर आए।
ए
आउँदाखेरि तपाईँको तिनै तर्फबाट गोली हान्नु भयो, हामीले पनि यहाँ तलबाट हान्यौँ, उसले पनि हान्यो। तर अचानक कस्तो पर्दो रहेछ भने यो हेलिकप्टरबाट आक्रमण तपाईँको हाम्रो चाहिँ डाँडामा, हाम्रो स्कुल डाँडामा रहेछ हेर्नुहोस्। डाँडा भएको कारणले गर्दा हाम्रो त्यहाँ पनि धेरै साथीहरू घाइते हुनुभयो, शहीद त हुनुभयो होइन, तर पनि धेरै धेरै घाइते हुनुभयो।
ए घाइते हुनुभयो? ए
त्यहाँ पछि हामी त्यस्तै भएपछि तिनी ल्याएका हाम्रा त्यो नेपाल प्रहरी आर्मीका साथीभाइहरूलाई हामीले त्यहीँबाट फेरि अब आफ्नै त्यस्तै भएको कारण उहाँलाई त्यहीँबाट छरिने काम भयो, छोडिदियौँ हामी।
जस्तो उहाँहरूले कब्जामा लिइसकेपछि त्यति ठुलो सङ्ख्यामा प्रहरी र सेनाहरूले कब्जामा लिइसकेपछि तपाईँहरूले बाटोमा यातना नदिने, उहाँहरूले भारी बोकाउने, त्यस्तो उहाँहरूले कुनै भौतिक कारवाही गर्ने त्यस्तो भएन नि?
त्यस्तो थिएन हाम्रो पार्टीको नियम पनि त्यस्तो थिएन, कमान्डरले पनि त्यस्तो भएर गर्ने यस्तो भन्ने कुरा थिएन।
त्यसपछि त्यहाँ चाहिँ अब हवाई आक्रमण तपाईँहरूको टिममाथि भइसकेपछि त्यसपछि तपाईँहरू त्यहाँबाट कुन बाटो भएर आउनुभयो?
त्यो पूर्ण रूपमा पहिले जो बाटो गएको थियौँ हामीले ती बाटोबाट रिट्रिट भइयो, रिट्रिट भएर आइयो।
ए
तपाईँहरू आइएपछि तपाईँको त्यस्तै भयो अन्नान्द। त्यहाँबाट त्यो आक्रमण त्यस्तो महत्त्वपूर्ण आक्रमण भएको थियो त्यहाँ।
ए
मेन यो सबै ध्वस्त भएको कारणले गर्दाखेरि राज्य पक्षले नै तपाईँको धेरै खानतलास गर्ने यताउता गर्ने होइन, पूर्ण रूपमा ध्वस्त भएको थियो।
अर्घाखाँची पूर्ण रूपमा ध्वस्त नै भएको हो? ए त्यहाँबाट चाहिँ राज्य पक्षको सेनाहरूको हात हतियार चाहिँ कति कब्जा भए?
यति उति भन्ने त हामीलाई त्यस्तो जानकारी त भएन। जे होस् तपाईँको अब हात हतियार भएको जो पाइए जति चाहिँ भएको सबैले तपाईँको ब्याङ्कहरूका तिनीहरू ब्याङ्कको पनि सब पूर्ण कब्जा भएको थियो, अरू माल प्रकारले तिनीहरू सब ध्वस्त भएको थिए,
जस्तो त्यति बेलामा बैङ्क पनि कब्जा भएको है?
ब्याङ्क पनि कब्जा भएको थियो।
त्यति बेलामा बैङ्क कब्जा गरिसकेपछि त पैसाहरू चाहिँ तपाईँहरू नै बोक्नुहुन्थ्यो है?
यस्तो पैसा बोक्ने कारण कस्तो हुन्थ्यो भने ग्रुप नै अलग हुन्थ्यो सर। तपाईँको के हुन्थ्यो भने सर पनि तपाईँको लड्ने कुरो अलग, तपाईँको बिरामी बोक्ने अलग, जो अब शहीद भएकोलाई कसरी लग्ने, तपाईँको त्यहाँपछि ब्याङ्कको कब्जा गर्ने कुरो को त्यसले सोचाइ गरेर गर्ने, त्यो ब्याङ्कको कुरा गर्ने पनि अब तपाईँको कति पैसा आयो के हो भन्ने कुरा त अब तपाईँहरूले यहाँ हामीले खुलाउने कुरा पनि भएन होइन, कति आएको थियो के गएको थियो, ब्याङ्क कब्जा भएपछि कुरा सिद्धियो, टिम अर्कै हुन्थ्यो, त्यसको ग्रुप अर्कै हुन्छ।
हो, भएन हो। टिम चाहिँ अर्को थियो होइन? अर्घाखाँची आक्रमणमा माओवादी सेनाका उच्च स्तरीय कमान्डरहरूको पनि शहादत भएको भन्ने छ नि, कुन कुन लेभलका कमान्डरहरूसम्म त्यहाँ शहीद भए?
त्यहाँ तपाईँको उच्च त त्यस्तो भएनन् सर, तपाईँको उच्च त्यो तपाईँको प्लाटुन भिसीसम्मका जस शहीद भएको जस्तो थियो, त्यो ठुलो उच्च स्तरीय त त्यहाँ त भएन, त अरू अरू कारबाहीमा भएको थिए, त्यो पनि छन् त इतिहास पल्टाउने त्यस्ता छन्, तर पनि अब त्यहाँ चाहिँ त्यस्ता ठुलो कमान्डरहरूको त्यस्तो सादर प्राप्त भएको थिएन।
ए छैन।
त घाइते चाहिँ कम्पनी कमान्डरसम्म पनि घाइते हुनुभएको थियो। उनीहरूलाई हामीले हाम्रो 64 जना मरेको,
हजुर
250 कमसेकम 275 बिरामी भएको, घाइते भएको, उनलाई हामी आउँदाखेरि यस्तोसम्म भएको थियो कि सर।
हजुर।
तपाईँको हाम्रो दुईवटा हतियार हेर्नुहोस्, दुईवटा हतियार, दुईवटा झोला, त्यसमाथि हामीले आफ्नै बिरामी साथीलाई बोकेको इतिहास पनि छ होइन साँच्ची।
घाइते, त्यसमाथि पनि उहाँहरूको झोला, हतियार अनि आफ्नो बन्दोबस्तीका सामानहरू।
त्यस्तो अवस्थामा त्यस्तो बोकेर हामी आएको थियौँ। त्यस्तो अवस्था पर्दो रहेछ मान्छेलाई होइन।
त्यति बेलामा त्यति धेरै माया हुन्थ्यो है, त्यति धेरै वर्गीय सद्भाव हुन्थ्यो, माया हुन्थ्यो, देशको निम्ति भनेर लड्नुभयो होइन, कैयौँ सपनाहरू बोक्नु भएको थियो होला। अहिले आएर तपाईँले जनमुक्ति सेना पछाडि अहिले तपाईँले आफ्नो जिन्दगी चाहिँ कसरी गुजारा गरिराख्नु भएको छ दाइ?
मैले चाहिँ अब जिन्दगी त अब पहिले उमेरमा जवानी अवस्थामा अब सबै अब सेनातिर है सरकारको निम्ति लडौँ भिडौँ भन्ने त्यो पार्टी आएको थियो, त्यसमा भइयो। अहिले चाहिँ तपाईँको जे होस् अब म आफ्नै व्यवसायमा लागेको छु।
हजुर।
अब आफ्नो गुजारा चलाउनु पऱ्यो, आफ्नो छोराहरू छन् छोरीहरू छन्, उनलाई पाल्नु टाल्नु पऱ्यो, त्यसरी गुजारा चलिरहेको छु।
आज कुनै पनि गुनासो छैन होइन, हिजोको नेतृत्वप्रति, हिजोको कमान्डरप्रति या आफूले लडेको युद्धप्रति गुनासो छैन। आज तपाईँ आफ्नो शैलीमा जिन्दगी चलाउँदै हुनुहुन्छ, तपाईँ यसैमा खुसी हुनुहुन्छ त होइन?
अब गुनासो छैन भन्ने अब मैले मात्र गुनासो बोकेर हुँदैन, स्वयं दसौँ हजार शहीद परिवारको गुनासो छ, अब अपाङ्ग भएकाहरूको उस्तै गुनासो छ, जो पार्टीले लिएको निर्देशन लाइन थियो त्यो चाहिँ अब पार्टीले बिर्सिएर सबै गइहाल्यो पुँजीपति वर्गतिर तपाईँको।
हो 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 हो
त्यसैले कारणले गर्दा पनि अब अहिलेको राजनीति यस्तै रहेछ हेर्नु भन्ने लाग्छ हामीलाई।
ए
त्यही भएर गर्दाखेरि म अहिले तपाईँको त्यस्तै अब राजनीति भन्ने कुरा पहिले सानो बच्चन अन्जानमा गरिरहेको थियो, अन्जानमा गरेर गइयो, गरियो, लगानी गर्यो, पार्टीले दियो, म जस्तो हजारौँ साथीहरूले दिनुभएको छ।
हो हो हो। तपाईँहरूले कहिलेकाहीँ सँगै हिँडेका साथीहरू पनि गुमाउनु भयो है?
बुझी बुझी त गुमाइयो, हेर्दा हेर्दा गुमाइयो।
हो
कोही कोही साथी अझै हुनुहुन्छ, कहिले काहीँ हाम्रो भेटघाट हुन्छ, के छ साथी भन्नुहुन्छ, ठिकै छ, यस्तो त अब त के गर्ने र, आफू त सोझो मान्छे, त्यस्तो गर्न सकेन हेर्नुहोस्, के गर्ने।
हो हो हो
सबै राजनीति भन्ने सबै अब तपाईँको भन्छन् रे, राजनीति भनेको टाटो बाटो मार हुन्छ अरे, लाटाको सदाको हामी जस्ता मुखी जस्ता मान्छेको त्यो हुँदैन भन्ने कुरा सुनिन्थ्यो पहिले बुढा पाका मान्छेले।
हो हो रहेछ भने।
अहिले ठ्याक्कै आफूलाई हिजो लागिरहेको छ हेर्नुहोस्, लाग्यो पनि युद्ध गऱ्यो भने गरियो, लड्यो हेर्नुहोस्, यत्रो लडाइँमा लड्दै हेर्नुहोस्, यस सालदामा भाग गरेर लड्दै हेर्नुहोस्, स्वयं नौ नौजना मेरो आँखामा लड्दै हेर्नुहोस्, कसैको छातीमा लागेको थियो, कसैको कानमा लागेको थियो, कसै टाउको
हजुर हो हो त नि। हजुर हो। सानो उमेरमा, 15 वर्षको उमेरमा बन्दुक समाउनु भयो, कलम समाउँदा समाउँदै
कमल कलम सोर्ने समयमा बन्दुक समात्यो गइयो, राज्यले के पाउँछ कि भनेर गरेको थियौँ, तर आखिरमा के पाउँदो रहेछ, जहाँको त्यही छ, जस्ताको जस्तै छ।
जहाँको त्यही छ है। हो त नि।
अब हुनेलाई मालामाल, नहुनेलाई अब के के भन्छ, त्यस्तै छ।
ए ल हस्, आज हामीले समय दिनुभयो दाइ, त्यसको लागि तपाईँलाई धन्यवाद है। तपाईँको बाँकी जिन्दगी सुखमय तरिकाले बित्न शुभकामना।
धन्यवाद।